पल्सर शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटीले दशौं चरणमा आएर पहिलो जित निकालेको छ। जाउलाखेल विरुद्धको खेलमा एनआरटीले 2-1 को जित निकालेको हो। हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेलमा एनआरटीले जाउलाखेल विरुद्ध उत्कृष्ट प्रदर्शन गर्यो। लिगमा अहिलेसम्म खेलेका 9 खेलमध्ये 8 खेलमा पराजित भएको एनआरटीले खेलको 34औं मिनेटमा अग्रता बनायो। उसका लागि विदेशी खेलाडी कोउसी जिएनले गोल गरेका थिए। पहिलो हाफमा एक गोलले अगाडि रहेको एनआरटीले 57औं मिनेटमा अन्तर 2-0 मा पुर्यायो। यसपटक उसका लागि सुशील लामाले गोल गरेका थिए। उनको प्रहारले जाली चुम्दा जाउलाखेलका गोलकिपरले भ्याउ पाउन सकेन। तर त्यसको एक मिनेटपछि नै जाउलाखेलले खेलमा एक गोल फर्कायो। उसका सुमन डङ्गोलले डी बक्सभित्रबाट गोल गरेका थिए। त्यसपछि जाउलाखेल खेलमा फर्कन सकेन र एनआरटीले पहिलो जित निकाल्यो। प्रतियोगितामा जाउलाखेलको यो छैटौँ हार हो। उता सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा 10 खेलाडीमा झरेको हिमालयन शेर्पा फ्रेन्च क्लबसँग 2-1 गोलले स्तब्ध बन्यो। त्यसो त हिमालयन शेर्पाले एक गोलको अग्रता जोगाउन सकेन। खेलको 27औं मिनेटमा शेर्पाले गोहा प्याट्रिकको गोल मार्फत अग्रता बनाएको थियो, तर त्यसको एक मिनेटमा नै फोप्रान इब्राहिमको पासमा सन्जोग महर्जनले फ्रेन्चका लागि गोल गर्दै खेल बराबरीमा पुर्याए। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको 81औं मिनेटमा हिमालयन शेर्पाका आशिष गुरुङ दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि शेर्पा 10 खेलाडीमा झर्यो। त्यसको फाइदा फ्रेन्चले लिन सकेन। जारी लिगमा रातो कार्ड पाउने आशिष चौथो खेलाडी हुन्। एक खेलाडी कम भएको फाइदा उठाउँदै फ्रेन्चले 88औं मिनेटमा दोस्रो गोल गर्यो। उसका लागि जीवन गुरुङले गोल गरे। हारपछि शेर्पाले नेपाल पुलिस क्लबलाई पछि पार्ने मौका गुमाएको छ। उसले 10 खेलमा 14 अङ्क भएको छ भने फ्रेन्चको 8 अङ्क भएको छ।